ल आम यतै।
एउटा यो अहिले पोखरा महानगरभरिको फोहोर हाम्रोमा ल्याइरहेको र अहिले अव्यवस्थित भएको 6 महिनाका लागि भनेर हामीले दिएको, तर सातौँ महिना भइसक्दासम्म यसको राम्रो व्यवस्थापन नभएको कारणले आज 5 दिनदेखि फोहोर रोकिरहेको कुरा तपाईँ हामी सबैलाई विदित नै छ। यो सँगसँगै यो फोहोर रोक्ने, ल्याउने नल्याउने भन्ने वाद विवाद चर्किरहँदा यसको समाधानतिर हामी जानुपर्ने हुँदा तपाईँ हामी सबै सरोकारवाला यहाँ बसेर एउटा सङ्घर्ष समिति गठन गरेर जाँदा उपयुक्त हुन्छ कि हुँदैन, सङ्घर्ष गर्न भोलि को जाने, कसले बोलाउने भन्ने कुरा होला भनेर सङ्घर्ष समिति गठनका लागि तपाईँ हामी सबै यहाँ जुटेका छौँ। र यो सङ्घर्ष समिति गठन गर्दा ठिक कि बेठिक यो पनि यहाँहरूले निर्णय गर्नुहोस्। र केही कुरा यो बारेमा रहेका कुरा जस्तै के भएको छ भन्ने विषय धेरै लामो बोल्नुपर्ने छैन। यहाँ फोहोर अव्यवस्थित भयो, हामीले दिएको समय 6 महिना पनि सकियो, अब फोहोर रोकिनुपर्छ, बन्द हुनुपर्छ भन्ने तपाईँ हाम्रो आवाज हो भने अब सङ्घर्ष समिति गठन गरेर एउटा नेतृत्व चाहिँ चयन गरौँ यहीँबाट र सङ्घर्षका कार्यक्रमहरू सञ्जालमा हालेर महानगरमा पनि हाम्रो सङ्घर्ष समिति गठन भएको छ भन्ने कुरा त सञ्जालले पुर्याइहाल्छ। त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हुँदा नेतृत्व कसैले गर्नुपर्छ, त्यो बारेमा कसरी जान सकिन्छ, यहाँहरूको भावना के छ, बाँकी कुरा हाम्रो सुधा सरलाई राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। सबैलाई नमस्कार। आज 4 दिन भयो हाम्रो यो फोहोर मैलाको गाडी रोकिएको र जो हाम्रो एकदम अगाडि निक्लिएर बाबुहरू दुईजना तिनजना कतिजना थियो, हाम्रो अरुण भाइहरू यिनीहरू मिलेर गाडी रोकेको थियो। त्यो एकदम हाम्रो लागि एकदम अवसर, राम्रो सुनौलो अवसर छ। योभन्दा पछाडि गएर हामीले गाडी रोक्छु भनेर पाइँदैन। अब त्यो दण्ड लिएर आउँछ, हामी चुक्यौँ भने हामी अब योभन्दा पछाडि गाडी अलि दिन दिउँ र त्यसपछि गएर रोकौँ भन्यो भने हामीले सकिँदैन। यो बेलामा हामीले सकिन्छ। अहिले महानगरले थाहा भएको कुरा अहिले हामीले यसो सुनेको कुरा भोलिबाडी फोहोर ल्याउने भन्ने उहाँ भइसकेछ कुरा। त्यस कारणले अहिले फोहोर नल्याउन दिनलाई हामीले एकदम तपाईँहरूले मेरो विचारमा त यो फोहोर ल्याउन दिन हुन्न। अब तपाईँहरूले के भन्नुहुन्छ? हाम्रो कति सुत्नलाई गाह्रो, कोही पाहुना आउँदा पनि यो लामेआहालमा के हो यस्तो भन्ने, अनि कोही मान्छे भेट्न आउँछ, दिउँसो आउँछ, राति सुत्ने मान्छे आउँछ, त्यो मान्छेहरू आउँदाखेरि मुस्किल, कति बदनाम। उहाँ अहिले काठमाडौँमा के डाँडा भन्छ त्यसलाई, त्यो डाँडामा अहिले छोरीहरू बिहा गरेर छोराले बुहारी पाउँदैन त्यहाँ, त्यस्तो जग्गामा हामी दिन्न भन्छ। त्यस्तै हुन्छ कि भनेर पछि हामीले छोड्दै गयो भने लुज हुँदै जान्छ, यो यिनीहरूले पेलिहाल्छ। यो मौका छ हामीले फोहोर नल्याउनको लागि। हामीलाई जति जे दिए पनि हामी हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन। यो गन्ध भनेको चिज यति नराम्रो हो, भोलि हाम्रो पुरा गाउँै बिमार होला रे, के होला रे। त्यस कारणले मेरो तर्फबाट त म यो एकता समाजको अध्यक्ष हुनको कारणले मेरो तर्फबाट यो गन्ध एकदमै दुर्गन्धित छ, यो गाउँको बिचमा छ। अनि सबैको राय पनि बुझौँ। तपाईँहरूले, म एउटाले भनेर नि हुन्न, फेरि तपाईँहरूले सबैले ल्याउन दिने होइन भन्यो भने फेरि ल्याउन दिने हो भन्यो भने त्यो पनि मन्जुर छ। म फेरि म एक्लैले कोसिस गरेर हुन्न, सबै मिल्न पर्छ। र हाम्रो अहिले अदालतमा केसहरू पनि चल्दैछ, यसको केस हालेछ 21 गते, यो केसको केही सुनवाई हुँदैछ यो फोहोर मैलाको लागि। यहाँबाट हामीले पेस गरेको छ अदालतमा, त्यो पनि हामी पुरा गाउँले त्यो दिनमा 21 गते 10 बजे त्यहाँ पुग्ने हो। सबै घरको एकजना 21 गते 10 बजे अदालतमा पुरा घेर्ने हो। जति जनता धेरै भयो त्यति नै हाम्रो तिनीहरूले सुनाइ गर्छ, हो यिनीहरूलाई समस्या परेछ भनेर तिनीहरूको मनै अर्को हुन्छ। अनि दुई तिनजना जाने, हामीलाई गन्ध आयो भनेर यो तिनजनालाई मात्रै गन्ध आएर रहेछ भन्छ। त्यस कारणले 21 गते 10 बजे उहाँ पुग्ने गरेर कसरी हुन्छ साधन, मेरो बाइक छ भने म एक्लै जाने होइन, मैले अर्कोलाई लिएर जाने, कसैको साधनै पाएन भने बसमा भने नि उहाँ अदालतमा पुग्ने हो 10 बजे 21 गते। त्यो दिनमा सुनाइ हुन्छ, हाम्रो तर्फ हुन्छ कि सरकारको तर्फ हुन्छ, त्यो वहीँ गएर थाहा लाग्छ। त्यो हामी जति जनता धेरै गएर करायो त्यति नै हाम्रो सुनाइ हुन्छ कि जस्तो लाग्छ मलाई। र अरू अब भोलिबाडी गाडी आउने भनेछ सबैले हेरिराख्ने हो, गाडी आउने बित्तिकै रोक्ने हो। सुन्नुभयो सबैले? जसको नजरमा पर्छ बिहानैदेखि आउँछ कि भनेर सबै आएर बस्ने होइन, जसले देख्छ रोकिहाल्ने, ल आछ है गाडी रोके भन्ने, त्यहाँ अर्को मान्छे आउँछ, अर्को मान्छे आउँछ, 10-12 जना 15 जना भयो भने त्यो गाडी रोकियो, पुरै गाउँै आउन नि परेन। जसको फुर्सद छ, जसको फुर्सदै छैन त्यसलाई आएन पनि नभन्ने, किनभने फुर्सद हुन्न उसको। तर 21 गते चाहिँ घरको एकजना जानै पर्छ। यति भन्दै अब सङ्घर्ष समिति एकदमै जरुरी रहेछ। सङ्घर्ष समिति बनाउनुको लागि तपाईँहरू अगाडि अगाडि नेतृत्व लिएर एकदम अगाडि बढ्नुहोस् र हामी पछि पछि लाग्छौँ, जहाँ भन्छौँ कराउन जाने हामी साथ दिनेछौँ। र तपाईँहरूको राय, कसैको राय फोहोर मैला ल्याउनु पर्छ भन्ने छ भने त्यो राय सुनौँ। यति भन्दै म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
यस्तो छ, हामी सबैले बोल्ने कुरा एउटै हुन्छ होइन। अब हामी के जाउँ भने सङ्घर्ष समिति गठन गर्नेतिर जाने हो। के छ यहाँहरूले भनिदिनु पर्यो, सङ्घर्ष समिति गठन गरेर आन्दोलनको कार्यक्रम अगाडि बढाउन जाने कि नजाने भन्ने कुरामा जाने कि नजाने भन्ने हो।
ल ताली बजाइदिए मेयर।
त्यसो हो भने यही मध्ये यहीँ रहेको मध्येले एउटा नेतृत्व लिने गरी सदस्य तपाईँ हामी सबै हुने र नेतृत्व चाहिँ कसैले लिने गरी चाहिँ नाम चाहिँ प्रस्ताव गर्नुहोस्। यहीँबाट त्यो फ्लोरले प्रस्ताव गर्नु पर्यो, फलानाको नेतृत्वमा हामी चाहिँ यो सङ्घर्ष समिति बनाऊँ भनेर यहाँहरूले प्रस्ताव गर्नु पर्यो।
कसलाई राख्ने? यो यहीँ लामेलकै हुनु परेन।
होइन, यो अहिले
अग्रजहरू आदरणीय खमदाई अनि भुवानी सर, भरत भाइ, हाम्रो रक्षाबहादुर गुरुङज्यू, सबै हामी यहाँ जम्मा भएको छौँ। के का लागि जम्मा भएको छौँ भने आम जनताको दीर्घकालीन स्वास्थ्यमा असर पर्ने कि नपर्ने, हामीले यसको लागि बुलन्द आवाज उठाउने कि नउठाउने भन्ने कुरामा हो। र एउटा कुरा इच्छा भाइले मलाई प्रस्ताव गर्नुभयो, मैले के कुरा अनुरोध गर्न चाहन्छु नि, आजभन्दा 7 महिना अगाडि पनि यो फोहोर ल्याउनुहुन्न भनेर कुर्लिने व्यक्ति म पनि हो र तमाम सबै हो। भित्रभित्र अब चाहिँ यहाँ के के साँठगाँठ भयो, सम्पूर्ण राजनीतिक दल अनि यो वडामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको हस्तक्षेपले नै यहाँ फोहोर आएको। अब 6 महिना अस्थायी के अरे यो स्थायी रूपमा चाहिँ उस नभइकन अस्थायी रूपमा चाहिँ यहाँ फोहोर व्यवस्थापन गर्ने भन्ने कुरा हो। र अहिले पनि म यो फोहोर ल्याउनुहुन्न भन्ने विरोधमा छु र भोलि पनि रहनेछु र दीर्घकालीन रूपमै यो फोहोर आउनुहुन्न भन्ने सोचमा छु। तर इच्छा भाइको प्रस्तावलाई मैले अहङ्कार गर्न खोजेको होइन। यही ठाउँको व्यक्ति भइदियो भने सहज हुन्छ, त्यसको पछाडि रहन हर हमेसा कहाँ गएर जान तयार छु, तर यहाँको साथी भइदियो भने अझ सहज हुन्छ। यो चाहिँ फोहोर चाहिँ यो चाहिँ के अरे यो सङ्घर्ष समितिको संयोजक हुनलाई हामी त्यसको पछाडि लाग्नेछौँ। र यहाँ हामी किन रोक्न लागेको हो, के का लागि हो भने व्यक्तिगत स्वार्थबाट टाढा रहनुपर्ने म विनम्र अनुरोध गर्न चाहन्छु। कुनै पनि राजनीतिक दलमा आस्था भएका साथीहरू सम्पूर्ण छौँ हामी, जुनसुकै राजनीतिक दलमा भन्नुहोस्, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राप्रपा, स्वतन्त्रमा, अब यसमा, तर पार्टीको नेतृत्व पङ्क्तिले तैँले यो काम चाहिँ गर्न छोड्नु पर्यो भनेर त्यस्ता साथीहरू हुनुहुन्छ भने अहिले नै पछाडि हटिदिनुहोस्, मेरो विनम्र अनुरोध छ होइन, अहिले नै पछाडि हटिदिनुहोस्। हामी यो ठाउँको लागि, यो गाउँको लागि, यो सबको आम व्यक्तिको लागि, आम जनताको लागि स्वास्थ्यमा असर नपरोस् र हामीले राखेका कुराहरूको जायज मागको सम्बोधन भएन। जति हामी त अहिले त यो बासी जनता अघि नै कुरा आयो, हाम्रो सुब्दार साहबले भन्नुभयो थियो बञ्चरे डाँडामा छोराले कतै केटी माग्न जाँदा नदिने अवस्था यो ठाउँमा सिर्जना नहोस्। जस्तै अहिले पाहुना आउँदाखेरि पनि ओ यहाँ त गनाएछ भनेर जुन प्रतिक्रिया दिइराख्नु भएको छ तपाईँ हाम्रा चाहिँ आम चाहिँ आउने घरमा आउने पाहुनाहरूले त्यसको लागि पनि। र हामी अहिले त अब वृद्ध अवस्थामा भएकालाई त ठिकै छ कि भर्खर ताते ताते गर्दै हिँड्ने बाल बच्चाहरू भोलि बालपनदेखि युवादेखि तन्नेरीदेखि चाहिँ वृद्धावस्थामा पुग्दाखेरि उहाँहरूको स्वास्थ्यमाथि दीर्घकालीन असर पर्ने कुराहरूमा सोचौँ। यसको लागि कुनै पनि स्वार्थमा यहाँ मलाई यो दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर केही स्वार्थमा नलागौँ। र म आजै प्रण गर्छु, प्रतिबद्धता गर्छु कि म कुनै स्वार्थरहित यो चाहिँ सङ्घर्ष समितिमा जहाँ जान पनि तयार रहने उद्घोष गर्छु। तर संयोजक चाहिँ यही ठाउँबाट भयो भने अझ उचित हुन्छ भन्ने अनुरोध गर्दै फेरि पछि परेमा बोल्नेछु। हस्, धन्यवाद। स्थानीय मान्छेलाई उपसंयोजक राखौँला।
सर यसो गरौँ न, थोरै हजुरले कुरा उठेर राखिदिनुहोस् न, के गर्दा राम्रो होला, हामी छलफलमै छौँ।
ल, यहाँहरू सबैलाई नमस्कार। खास गरेर यो फोहोर व्यवस्थापनको सन्दर्भमा पोखरा महानगरपालिकाले हाम्रो 32 नम्बरमा राख्ने अनुरोध गर्यो। त्यतिखेर खास गरेर हामी के कुरामा कन्फ्युज भएको भन्दाखेरि पोखरामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको निम्ति यो डम्पिङ साइटले गर्दा समस्या भयो। त्यसो भएको अधिकतम 6 महिनाको निम्ति पोखरा बत्तीले जो लामियालको जुन राधाकृष्ण मन्दिरको पछाडि छ त्यसमा व्यवस्थापन गर्ने, दैनिक पुर्ने र फोहोरहरू नछुटाउने भन्ने शर्तमा उहाँहरूले हामीले सबैले सहमति गरेकै हो। तर अहिले 6 महिना पुग्दा हामीले बारम्बार महानगरपालिका गए, शर्त अनुसार दैनिक पुर्ने, दैनिक फोहोर ल्याउने, दैनिक पुर्ने र यहाँ कुनै पनि गन्ध दुर्गन्ध आउन नदिने र बढीमा 6 महिनासम्म हामीलाई यो व्यवस्था गर्न अनुरोध गरे पोखरा महानगरपालिका राजनीतिक पार्टीको सबै नेताहरूले पनि अनुरोध गरे, यो पार्टी र सबै पार्टीले पनि अनुरोध गरिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने सन्दर्भमा हामी पनि पोखरा महानगरपालिका नगरवासी भएको हुनाले त्यो पनि हाम्रो दायित्व हो। त्यसो भएर केही समय हामीले त्यसलाई समस्यालाई हामीले झेलेर यो महानगरपालिकाको विकास र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको निम्ति हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले योलाई व्यवस्थापन गरेको। तर अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन भएन। यहाँ दैनिक फोहोर पुर्ने र व्यवस्थापन गर्ने कुरा पनि व्यवस्थित ढङ्गले भएन। बारम्बार हामीले नगरपालिकामा लिखित रूपमा हामीले निवेदन गरेका छौँ, बारम्बार गएका छौँ, मेयर साहबसँग बसेका छौँ, त्यहाँको कर्मचारीहरूसँग हाकिमसँग बसेर, तर हाम्रो कुरा सुनाइ भएन। योभन्दा अगाडि सायद यो असारको 23 गते होला, सायद 3-4 गतेतिर हामी फेरि लिखित रूपमा हामी महानगरपालिका गएका थियौँ, 2 गते गएको थियौँ, महानगरपालिका गयौँ र अब दैनिक हामी त्यो फोहोर व्यवस्थापन गर्ने कुरा दैनिक हामी पुर्नेछौँ, दैनिक माटोले पुर्नेछौँ, फोहोरलाई छुट्याउने सेक्रेसन गर्ने काम गरिँदैन भनेर उहाँहरूले प्रतिबद्ध गर्नुभयो। यदि 15 दिनभित्रमा हामीले त्यो काम गर्न सकेनौँ भने, सम्झौता अनुसार अक्षरशः पालन गर्न सकेनौँ भने तपाईँहरूले बन्द गर्नुहोस् भनेर मेयर साहबले भनिराख्नु भएको छ। र आजको दिनसम्म आउँदा पनि महानगरपालिका यहाँको वडावासी जनता उपभोक्ताहरूसँग गरेको सम्झौता अनुसार दैनिक चाहिँ फोहोरलाई पुर्ने, त्यहाँको अब गन्ध आउन नदिने र यो सेक्रेसन गर्न नदिने, फोहोरलाई छुट्याउन नदिने जुन खालको कुराहरू प्रतिबद्धता गर्नुभएको थियो, आजको दिनसम्म पनि नगरेको हुनाले यो वडा नम्बर 25 का वडावासीहरूले कोरोनाको समस्या पर्दा यही वडा नम्बर 32 सहनुपर्ने, पोखरामा आएको फोहोर व्यवस्था पनि हामीले सहनुपर्छ भन्ने बाध्यकारी छैन। महानगरपालिकाले भलै अन्त व्यवस्थापन गर्ने कुरा गरेको छ, 2-4 महिना बढाउन सकिन्थ्यो होला, तर उसले शर्त अनुसार काम नगरेको हुनाले, व्यवस्थापन गर्न नसकेको हुनाले र अर्को कुरा चाहिँ समय पनि 6 बढीमा 6 महिना भन्नुभएको मेरो साहबले 6 महिना पनि पुगिसकेको अवस्थामा आज हामीले जुन खालको वडावासीले जुन खालको दुर्गन्ध हामीले सहनु परेको छ, त्यसलाई मध्यनजर गर्दै मेरो विचारमा आजको दिनबाट पोखरा महानगरपालिका यहाँ ल्याउन पाइँदैन र सदाको लागि बन्द गर्नुपर्ने हुन्छ। किनभने महानगरपालिकाले हाम्रो शर्त अनुसार काम गरेन, लिखित सम्झौता अनुसार काम गरेन र अवधि पनि पुगिसकेको हुनाले अब फोहोर ल्याउने अवधि बन्द गर्नुपर्छ। त्यसको लागि सङ्घर्ष समिति गर्ने सन्दर्भमा यहाँहरू विशेष गरी हामी अलिक टाढाको भन्दा पनि यही लामियाल जुन प्रभावित क्षेत्र छ, यही प्रभावित क्षेत्रहरूको सहयोग रहने गरी र यहाँको जनतालाई सहयोग गर्ने गरी हामी पनि सबै रहने गरी एउटा सङ्घर्ष समिति गर्नु जरुरी छ। किनभने विगतमा हामीलाई देखेछौँ लिखित रूपमा धेरै खालको सम्झौताहरू हामी शर्त पुरा सम्झौता गरेको कुरा हामी हुन्छ भन्यौँ, फेरि भोलि पनि त्यस्ता खालको चाहिँ शर्तहरू आउन सक्छन्। त्यसो भएको हुनाले यही ठाउँका बढी प्रभावित क्षेत्र लामियाल क्षेत्र भएको हुनाले लामियालका साथीहरू सङ्घर्ष समिति रहने र अरू ठाउँका सदस्यहरू सदस्य रहने गरी अबको दिनबाट फोहोरलाई सदाको दिन नियम नल्याउनको निम्ति गर्न हामी सबै प्रतिबद्ध रहनेछौँ र त्यसमा यहाँहरूको सधैँ हिजो पनि दिएको साथ सहयोग र आज पनि र भोलि पनि यहाँहरूको साथमा जनताको साथमा रहने यहाँहरूसँग प्रतिबद्ध जारी गर्न चाहन्छु। धन्यवाद।